Welcome back to my new vlog. आज चाहिँ हामी ड्याडी र म तिकुने आएको। बिहान नास्ता बनाउँदा खाँदा हतार हतार भयो, त्यही भएर चाहिँ मैले सिधै यतै आएर भिडियो बनाइरहेको छु गाइज। बाटोमा चाहिँ अलिअलि क्याप्चर गरेको थिएँ, त्यही हो। अनि यता आज आउनुको कारण चाहिँ हाम्रो मेन भनेको बाइक नो स्कुटर बनाउनु थियो। यहाँ तिकुनेमा धेरै हल्ला हुन्छ गाइजहरू, अहिले भन्दा पनि दिवालीको बेला चाहिँ बढी हल्ला हुन्छ। आज चाहिँ हाम्रो स्कुटर बनाउनु थियो गाइज, अनि त्यही भएर चाहिँ हामी आएको। अनि यता चाहिँ हामी अलिअलि सामान नि लग्नु छ, त्यही भएर चाहिँ म पसलमा बसिरहेको छु। ड्याडी चाहिँ स्कुटर बनाउनेतिर जानुभयो, अनि म यता चाहिँ सामान हाल्दैछु, के के चाहिने हो घरको लागि त्यही सामानहरू प्याक गरिरहेको छु गाइज। अनि ड्याडी आएपछि चाहिँ अहिले उता उता जानुपर्ने हुन्छ, त्यही हो। यता हाम्रो अङ्कल हुनुहुन्छ, चाचा, हमारे चाचा है वो, हम रोज यही पसल में आते हैं राशन लेने के लिए। उधर हमारे भैया आए। वो चाहिँ हाम्रो तिकुनिया, हल्लावाला तिकुनिया। टाउको गयो हाम्रो स्कुटरको। गाइस म चाहिँ यहाँ एक्लै डुलिरहेको छु होइन, ड्याडी चाहिँ उता स्कुटरतिर हुनुहुन्छ क्या, स्कुटर बनाउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ म यता सामान किन्दै हिँड्दैछु। कस्मेटिक पसलमा गएको, जे मन पर्यो त्यही लिएर आइदिएँ गाइज। म चाहिँ अरू पनि ल्याउँथेँ, अब स्कुटर बनाउन छ, सामान किन्न छ, किनेको छैन नि त, त्यही भएर चाहिँ किनेन। धेरै कपडा हेरिरहेको छु मम्मीको लागि अनि मलाई पनि। यो ठिक होला मम्मीको लागि त। ये हमारे पहचान के भैया है, एक उधर है, वो हमारे पप्पा की दोस्त है, पप्पा के दोस्त है।
ये कलर है, ये भी कलर है, बढ़िया कलर
बढ़िया कलर है ये भी।
ये अच्छा वाला है, गिरेगा नहीं, छोड़ दो।
आओ
ये बढ़िया में है, आओ।
गाइज यति सामान किनेको मैले, यो मम्मीको लागि, यो मम्मीको लागि, यो मेरो लागि। गाइज मैले ग्लास पनि चेन्ज गरेँ ये भैया के पास से। यसलाई चाहिँ टुटाउनु मजा आउँछ। ये भैया मेरे च्यानल को सब्सक्राइब कर रहे हैं।
गारंटी वाला है क्या?
गाइज मलाई त अल्छी लागिसक्यो होइन, अनि म यता बसिरहेको थिएँ, फेरि मलाई यहाँ ब्लाउजको याद आयो। प्रतिभाको लागि म ब्लाउज किनेर बसिरहेको छु गाइजहरू। लास्ट झ्याउ लागिसक्यो, हाम्रो स्कुटर नि बनेको छैन, ड्याडी उतै हुनुहुन्छ, भोक लागिसक्यो, त्यही हो। अरू त के गर्नु, यहीँ म चाचाकोमा बसिरहेको छु गाइजहरू। चाचा मस्त सुत्नु भयो। जाउँ त किधर जाउँ, झ्याउ लाग्यो मलाई, झ्याउ। मेरे पप्पा का कब आएंगे और हम कब जाएंगे घर, त्यही हो गाइजहरू। गाइज अहिले चाहिँ 2 बजिसक्यो होइन, हामी चाहिँ यतै छौँ, हाम्रो स्कुटर बनाएको छैन, सब सामान चाहिँ किनेर प्याक गरेर चाहिँ हामी बसिरहेछौँ। अनि ठ्याक्कै म यता चाचाकोमा बसिरहेको थिएँ है अघि कुर्ता सुरुवालहरू किनेको ठाउँमा ठ्याक्कै, अनि यो ब्लाउजको याद आयो र म प्रतिभाको लागि, बहिनीको लागि ब्लाउज किनेर यहाँ बसिरहेको छु। ड्याडी कति बेला आउनुहुन्छ अनि कति बेला जाने भन्ने पर्खाइमा छु गाइज। म चाहिँ लास्ट झ्याउ लागिसक्यो, मलाई भोक पनि लागिसक्यो, त्यही हो। यता चाचाहरू चाहिँ मस्त बसिराख्नु भएको, सुतिराख्नु भएको छ। अचेल कोही आउँदैनन् मान्छे, बहुत कम होइन। मेरो इङ्ग्लिस हिन्दी हिन्दी पुरै मिक्स मार्क्स मिक्स मार्क्स चटपटे जस्तो हुन्छ, यस्तै हो। यहाँ म पङ्खाको हावा खाएर बसिरहेको छु। बाहिर लास्ट गर्मी छ गाइजहरू, लास्ट भन्दा पनि लास्ट गर्मी छ। त्यही हो। अब ड्याडी आयो भने घर जाने हो। Oh my God
यार, इतना बड़ा यार।
ऐसा नहीं ऐसा हेलमेट कोई नहीं आता दोस्त मास्क।
गाइज, बल्ल घर पुग्यो, 5 बज्न लागिसक्यो, बल्ल पुग्यौँ हामी चाहिँ। लास्ट थकाइ लाग्यो गाइज, यस्तो कदम बाटो पुरै छोडिदिउँ। यता मैले बोतल पनि लिएर आएको गाइज। मैले त सब अलग अलग किसिमको कलरको अलग अलग कलरको माग्दै थिएँ, तर अब प्याकमा एउटै कलरको मिल्ने रहेछ, अलग अलग नदिने रहेछन् गाइज, त्यही भएर चाहिँ एउटै कलरमा लिएर आएँ। अब लास्ट थकाइ लाग्यो, भोक पनि अति लाहा। सामान चाहिँ यतै छ, अब के गर्नु, रेस्ट गर्नुपर्ने हुन्छ गाइज। सी you, भेटौँला हामी एकछिनमा। यता चाहिँ जटावाला नरिवल पनि छ गाइज। अब म फ्रेस हुन्छु, हालत खराब, हालत डामाडोल भइसक्यो मेरो यता। अब म फ्रेस हुन्छु गाइज। गाइज मैले चाहिँ खाना खाएर अहिले यहाँ बसिरहेको छु। आज चाहिँ यो हेलमेट किनेर आएको हामी, यो ठिक छ बरु। अर्को हेर्नुभएको थियो ड्याडीले 500 वाला, डिस्काउन्ट गरेर 500 वाला, अनि डिस्काउन्ट गरेर 500 वाला हेर्नुभएको थियो होइन, त्यो पनि राम्रो थियो, तर त्यो चाहिँ अलिकति त्यति राम्रो लागेन कि यो अलिकति बलियो लाग्यो होइन, त्यहाँको यताको यताको निस्किरहेको थियो, त्यही भएर चाहिँ त्यो मलाई ठिक लागेन। यो चाहिँ ठिक लाग्यो। यसलाई चाहिँ कति डिस्काउन्ट गरेर 800मा भन्दै हुनुहुन्थ्यो, मैले मागेँ 600मा, 600मा दिँदै दिएनन्, दिन मान्दै मानेनन् होइन। अनि लास्टमा 700मा दिनु भनेको त्यही पनि मानेनन्, अनि 750मा 50 रुपियाँको लागि के उ गर्नु भनेर चाहिँ 750मा लिएर आएको गाइस यो हेलमेट। टक्क पारेर अब स्कुटर चाहिँ बनाएँ, अनि त्यही भएर चाहिँ अब हेलमेट पनि नयाँ किनौँ भनेर त्यो बिग्रिहाल्यो, त्यही भएर। गाइज यो चाहिँ मेरो कस्मेटिकको सामान यति देखेँ अनि लिएर आएको। अनि यो चाहिँ ब्लस हो गाइज, यो चाहिँ फर्स्ट टाइम मैले यो किनेर आएको छु। यो चाहिँ क्रिम ल्याएर आएको सानोको लागि। नेल पलिस रिमुभर, यो काँटा, यो रबर चाहिँ फ्रीमा लिएर आएको।
यति क्युट, त्योभन्दा क्युट यो छ।
नेल कटर, अँ थाहा मलाई, नेल पलिस। यो सामान चाहिँ मेरो हो, यति लिएर आएको सामानमा। अनि यो प्रसाद भइहाल्यो। अनि त्यसपछि चाहिँ यो प्याज भयो गाइस, 25 रुपियाँ केजी प्याज। अनि यता चाहिँ अरू छ। अनि यसमा चाहिँ चिनी 10 केजी चिनी, अनि के हो कोलगेट, धनियाँ, अरू के के छ?
उसले होइन जिलिपी
थिएन जेरी, गुप्ता दाईकोमा थिएन, अरू ठाउँ गएन। अनि अगरबत्ती अनि साबुनहरू, यस्तै यस्तै सामान छ गाइस यसमा चाहिँ। यो चाहिँ कुरकुरे,
दुईटा गयो त एउटा मेरो
त्यही हो, एउटा मम्मीको एउटा हाम्रो। यो चाहिँ प्याज भइहाल्यो। अनि यो चाहिँ कपडा भइहाल्यो मम्मीको र मेरो कपडा,
क्या क्या कपडा
लुगा,
क्या लुगा
थानको लुगा के
ड्रेस बनाउने
कुर्ता सिलाउने
तेरो कसो गर्नु पर्छ?
राखिहाल्यो। पानी हाल फुलमा गाइज, म चाहिँ सक्दिनँ अहिले फुलमा पानी हाल्न। अनि सानोलाई भनेको छु, त्यो पछाडि बस्दा बस्दा लास्ट थाकिहाल्यो मेरो खुट्टा। त्यही हो, अरू चाहिँ त्यस्तै हो। म चाहिँ अब यो सामान राख्छु अनि आराम गर्छु गाइज। त्यसपछि खाना पकाउनु पर्ने पनि हुन्छ होइन। सो चार्ज पनि लाउँछु, चार्ज छैन। See you guys. Expire हुने हो त, आजै किनेको हो यार,
कहाँ छ दिएको प्याकेट? के साइड इफेक्ट भएर चाहिँ गई?
आजको एक्सपायरी डेट हो त, अनि तेरो लगाइदिनु लाग्छ, त्यही भएर एक्सपायर। त्यसैले त उयोलाई पनि लगाउन लगाएँ,
हातै लगाऊ त अब मान्छे कपाल लगाइदिन्छ।
अहिले लगाउने मम्मीको।
एक्सपायर हुन लाग्छ भने चाहिँ मलाई दालमा कालो लाग्नु छ।
पुरा मास्कै काली है।
भगवान्। ए त्यो आँटी ननिकाल, झन् दुख्ने होइन। निकाल, विचार निकाल्नु हुँदैन।
म त त्यही बिचबाट निकाल्छु। बन्द गर मोबाइल। खै छोड,
रोग भनेको छु। पलुक्कै फल्केर हात भाँचिदिने हो।
रोक्न, निकाल्न त दे।
खुट्टुलाई अहिले त्यही टाइम पै धोका दियो।
धोकेबाज नहाँस्न सानो, एकछिन रुक्न, एकछिनको एकछिन की तकलिफ सही नहीं जाती, सही नहीं जाती।
हेर
यति त हो, छोड्न
बालमा चिप्काकी चाहिँ छोड्न अलि। आया पोल्लो टिक्का।
छोड्न। Wow, so beautiful.
अब मुख धोएर आउँछु, छोड। आ मेरो मुख काहीँ चङ्गुलवाटी छुटे जस्तै भयो है।
कस्तो टाटे माले भयो।
टाइट भयो आज।
छोड्न।
दुखेन तर धेरै।
कस्तो लाग्यो त फर्स्ट एक्सपिरियन्स?
उता जा अब।
तिमीलाई फर्स्ट एक्सपिरियन्स कस्तो लाग्यो?
बाल किन चुहाउनु?
कस्तो लाग्यो भन्न लाग्छु?
I don't know.
How you feel?
दुख
दर्द, दर्द फिल हुआ? दुख और दर्द भएन के?
मुख रातो भयो क्या छोड त।